हाई एभ्रिवान, सो अहिले चाहिँ म बाल्कनीमा बसिरहेको छु। I was just like taking shower है। के भन्छ, धन्न मैले त्यो कपाल चाहिँ त्यो स्याम्पू गरेर त्यो के भन्छ कन्डिसनर चाहिँ अलमोस्ट लाइक गइसकेको थियो। धन्न त्यो जिउमा चाहिँ साबुन चाहिँ लगाएको थिएन र मात्रै बाँचेँ मैले चाहिँ। एक मग पानीले चाहिँ जिउहरू पखाल्यो अरे। अहिले चाहिँ म बाहिर बाल्कनीमा बसिरहेको छु। It's so cold के। अब पानी पनि मैले त ल्यान्डलर्डसँग बात गरेको, अन्त त्यो पानी चाहिँ यहाँनिर त्यो मोटर अन गर्नु पर्दो रहेछ। बिहानको 4 एएमदेखिको 6 एएमसम्म चाहिँ पानी आउँदो रहेछ। सो आज चाहिँ हामीले पानी अन गर्नुपर्छ। अन्त अहिले फिलहालको लागि चाहिँ बिल्कुल पानी छैन। अहिले बजिसक्यो कति बजी, 4:10 भइसक्यो होइन शामको, लेकिन अहिलेसम्म पनि पानी आएको छैन बिल्कुल पनि। There is no water. फेरि मैले उनीहरूलाई भनेँ कि अहिलेसम्म पनि पानी उनीहरूलाई के त नसारी रहेछ। अन्त मैले भनेको नि एटलिस्ट अहिलेको लागि पानी दियो होइन, अघि त दिन्छु भनेको थिएँ नि त। नभए फेरि के गर्ने यार, न कस्तो टट्टी पिसाब पनि कसरी गर्नु। एनिवेज, अब चाहिँ हामी जाँदैछु कर्टन ठिक गर्नु लागि। Before that we need to make a measurement, so let's do that. त्यहाँदेखिको चाहिँ we will go there है। सो यहाँ छ प्रियङ्काको कर्टन, त्यो पिङ्क कलरको। अन्त यहाँ छ मेरो यो कर्टन, तर खै इन्ची टेप छ त्यहाँनिर, अब चाहिँ नाप्नुपर्छ। 7 फिटको भएर पनि सानो भयो, अलिकति यहाँसम्म चाहिँ आउनुपर्छ होला। सो यहाँनिर मैले अघि नै इन्ची टेप राखिराखेको थिएँ। So I think we can take this, यो लानु लगेर चाहिँ नि योभन्दा चाहिँ कतिसम्मको गर्नु, यहाँबाट चाहिँ कसरी नाप्छ, यहाँबाट I think यहाँबाट यस्तो नापेर चाहिँ I think 9सम्म गर्दा ठिक्क हुन्छ होला।
अलरेडी 9 त हो यो। अन्त
अलरेडी यहाँसम्म, अब त्यो 9 ठुलो भयो नि त, अन्त यहाँको यो 9 भनेको, यहाँ नापेको 9 भनेको कसरी यो 9 भनेपछि त अन्त ठिकै हुनुपर्ने हो नि त। अन्त
भनेपछि
यो 9 भन्नु त कसरी? ओके, सो हाम्रो त्यो मेजरमेन्ट पनि भयो। अब मेजरमेन्ट भयो।
यहाँदेखिको यहाँ भनेपछि
अब चाहिँ हामी सामान लगेर जानु आँटेको भयो होइन, राम्रोसँग गरेँ होइन। लु अब लु हेर्नुहोस् ल। अभी कर देना क्योंकि इसको लगाना है ना, कितना काटना है बता देंगे अभी। ये पकड़ते हैं, इधर ये लगा दो।
हो न, एकछिन, ऐसे यहाँ तक और इतना
इतना काटना है।
इतना काटेगा फिर मोड़ेगा भी तो।
हाँ, फिर मुड़ेगा ना, फिर मुड़ेगा तो फिर इतना काटोगे ना।
हाँ,
इतना काटने से यहाँ तक काट दो फिर आप।
इतना आपको तैयारी चाहिए।
हाँ,
हाँ जी, हाँ जी,
वहाँ तक काट देना, ठीक है। सो अब यहाँ चाहिँ अङ्कलले गर्दैछ, यो मिलाउँदैछ हो। फर्स्ट प्रियङ्काको मिलाउँदैछ, अन्त अङ्कलले चाहिँ एउटाको 25 रुपियाँ गरेर लिइराखेको छ। So total how much is 100 rupees, right? So ठिकै हो, 100मा चारवटा गरिदिन्छ। Then अहिले नै गरिदिन्छ अरे। कितना टाइम कर दोगे अंकल?
बस अभी आधा घंटा में मिल जाएगा।
ठीक है, ठीक है।
तो यहाँ पे भी
तो अभी हम ये ना अभी आपके पास यहाँ पे छोड़ के जाए फिर?
हाँ, इतना ही रखना है उसका।
हाँ, सेम ही है, ठीक है।
सेम ही है।
सेम ही मिलेगा।
हाँ जी, सेम ही कर दीजिए।
हाँ ठीक है, अगर ऊपर नीचे मत कर देना, ठीक है? एक ही नाप का कर देना। हाँ ठीक है।
नहीं, ऊपर नीचे होगा।
अब कर्टनको त्यो काट्ने काम भयो। अब तपाईँहरूलाई याद छ पानी छैन, अघि पनि भनिसकेँ। अब दिदीले भनेको छ त्यो मोटरबाट पानी सार्नु लागि चाहिँ त्यो छैन अरे क्या त्यो मान्छे। सो हाम्रोमा एउटा बाल्टी छ, त्यो एउटा बाल्टी प्रियङ्काले एउटा बाल्टी बोक्छ, अन्त अर्को बाल्टी चाहिँ उसले दिइराखेको छ मलाई। सो एक एक बाल्टी बोकेर चाहिँ हामी माथि जान्छौँ। अब के गर्नु होइन, रुममा राख्नु पऱ्यो नि। अब त्यो हाम्रो काम बढ्यो क्या आज। प्रियङ्का पानी अलिक कम्ती पनि चलाउनु ल, किनभने उनीहरूको ट्याङ्की पनि छैन रहेछ। राख्दै गर्नु पऱ्यो। सो अब चाहिँ हामीले भर्खरै यो किचनहरू साफ गरिहाल्ने अलिकति भएको पानीले। अनि भनेको छ 7 बजी पनि आउनु सक्छ भनेको छ। सो let's see आउँछ कि आउँदैन चाहिँ। 100 रुपियाँवाला त्यो दिन 100 रुपियाँवाला खोज्यौँ कि राम्रो थिएन, मतलब सबसे बेस्टवाला हामीले अलरेडी तपाईँलाई ल्याइदिएको थिएँ मैले पहिला होइन। तर पनि एकपल्ट फेरि प्रियङ्का जाने टाइम छ नि त, डल्लै टाइम छ। अन्त के भन्छ के एक सेट ल्याउनु? तपाईँले कति कोसिस गर्नु, बरु प्रियङ्काले त च्यादर ल्याइ माग्नु न अन्त। किन
छैन मेरो पैसा चादर र प्यादर।
च्यादर पो हुन्छ त। त्यसो भए यो म राख्छु, त्यसो भए ठिकै छ, मलाई मन परिरहेको छ, म यही राख्छु त्यसो भए भयो।
लु भयो, तपाईँको पुग्यो।
आमा बढी खोइ सबै सेम कटनको, सबै सेम बडी के गर्दैछ? ए ल तपाईँ, ओ आमा, तपाईँलाई नि हामीले सबै घर ठिक पार्छ, ठिक पारिसकेर तपाईँहरूलाई देखाउँछु हामीलाई कम्प्लिट नयाँ घर। ल, नयाँ घर त के देखाउनु, तपाईँले अघि भिडियो देखिसक्यो होला। आज बिहान 4 बजी उठेर मैले के भन्छ त्यो मोटर अन गरेको। 4 बजी उठेँ, 4 बजी उठेर चाहिँ डेढ घन्टा जस्तो मैले आज मोटर अन गरेको। अनि अहिले हेर्नु न, कति सबै किचन एकदमै धेरै गन्दा भइरहेको छ, यहाँ गन्दा भइरहेको छ हो। अन्त यहाँ त सबै यो गन्दा भइरहेको छ, because हिजो त्यो पानी नभएर चाहिँ सबै भाँडाहरू धुनु पाएन नि त। सो अहिले फिलहाल चाहिँ म let me just clean everything, all this, and then I'll see in a bit. अहिले बिहानको 11:30 बजिसक्यो, अहिलेसम्म प्रियङ्का उठेको छैन क्या। यहाँ आएर, यहाँ आएर अब बेला पकिस। प्रियङ्का, नाटक नगरे, नाटक नगरे, छिटो उठ।
गुड मर्निङ एभ्री वान, सबैजनालाई है मेरो तर्फबाट धेरै धेरै माया। म चाहिँ भर्खर उठेको, नानाले बेसी दरवाजा ढकढकाउने कोसिस गर्दै थियो,
र पनि खोलेन के।
तर thank God दरवाजा चाहिँ भित्रबाट लक थियो, नभए चाहिँ यो नयाँ घर नयाँ रुम भएर नि, न पुरानो रुम भएर भत्काएर पनि आउनु सक्थ्यो होला है, तर नयाँ रुम भएको कारणले गर्दाखेरि चाहिँ भत्काउनु सकेन क्या अहिले। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले नाना चाहिँ भाँडा मोल्नु हुँदैछ।
मोलिसक्यो, भाँडाहरू मोलिसक्यो, भाँडाहरू सबै भइसक्यो।
मोलिसक्यो, तपाईँहरूले देखिहाल्नु भयो है, सब कुछ बोलिसक्यो।
अनि तैँले त्यो स्याम्पूहरू किन भित्र राखेको छ? यहाँ राख्नु पर्छ नि त। के भन्छ, ए प्रियङ्कालाई मैले एउटा सरप्राइज दिनु छ।
सरप्राइज चाहिँ केही कामै होला, अरू सरप्राइज केही पनि देख्दिनँ म।
काम होइन, काम होइन, किन काम? तँलाई किन काम सकिसक्यो मैले सबै घरहरू देख्न के किचन
होइन, तपाईँहरूलाई देखाउँछु नानाले काम सकेको वाला है।
तँ यहाँ छस्? ए म आउँदैछु है, यहीँ होइन, त्यही बस्दै हँसेर बस्दै गर है ल।
के हो म त के नराम्रो राम्रो कुरा केही पनि आँखा बनै छ, केही नराम्रो कुरा नै हो, राम्रो कुरा केही काम हुनसक्छ कि मैला बाहिर राख्नु हुनसक्छ, अरू केही पनि हुन सक्दैन।
आँखा पक्क नभए म पक्रिन्छु नि त। लु ल, आँखा खोल,
के हो यो चाहिँ?
पकड न।
ला कपै फुटाइदिएछ।
फुटाएको होइन यो, पुरा उयो रहेछ, के भन्छ, सस्तो खालके।
ल सस्तो खालको त यो 3-4 महिनादेखिको 4 महिनादेखिको मेरो रुममा चाहिँ सस्तो कसरी भयो?
होइन झारेन, यो झरेको पो होइन, झरेको होइन, झरे।
यसको सेट ल्याउनु पर्छ अब तैँले।
ए सेट ल्याउनु पर्छ यहीँ छ।
यसको सेट हो है, यसको सेट हो।
ए अस्ति यसले मेरो यो के भन्छ चिनीको डब्बा यो के भन्छ यसले फुटाएको छ। जा सेट लिएर आइज, जा जा सेट लिएर आइज जा।
तर एउटा नयाँ कप त किनिदिनु पऱ्यो नि त होइन, नयाँ कप त।
अँ हुँदैन अब यो, अब म मार्केट होइन, मार्केट गएको बेलामा चाहिँ म यो खाले किन्दिनँ, म अर्कोवाला त्यो मेरो यस्तो खाले किन्छु कि यो वाइटवाला चाहिँ। यो नि झरेर पनि फुटेको होइन हौ, उयो सफा गर्दाखेरि टिक मात्रै भयो, यो पुलुक्क आइहाल्यो क्या।
ए के मेरो नयाँ साल त यसरी बर्बाद गरिदिइहालेँ।
होइन यस्तो भयो तर काम यो किन फ्याँकेर काम लाग्छ क्या, के हुन्छ।
ए फुटेको चिज राख्नु हुँदैन, नराम्रो हुन्छ।
सो अब चाहिँ हाम्रो दिन स्टार्ट भयो है। तपाईँहरूलाई चाहिँ आज हामीले यो के भन्छ अलिकति सिर्फ कर्टेन र त्यो बेडसिट मात्रै डेकोरेट गरेर तपाईँहरू देखाउने, किनभने तपाईँहरूलाई याद छ बाँकीको चिज त अहिले हामीले केही पनि ल्याएको छैन, because it takes time हो नि त होइन।
कर्टन्सहरू,
हामी अलमोस्ट हामीले यो घरमा सर्दाखेरि हामीले already like we spend like quite a lot of money. अन्त त्यहाँबाट पनि अब यस्तो होइन कि पैसा छैन भनेको होइन, पैसा छ, तर के भन्छ त्यो पैसा अलिकति अब होइन ध्यानले युज गर्नु पऱ्यो नि त, like you know with the timing and all. त्यही कारणले गर्दाखेरि चाहिँ हामीले हरेक कुरा चाहिँ अलिकति बिस्तारै बिस्तारै नै गर्ने भनेर सोचेको, किन हतालिनु। अनि आज चाहिँ हामी अहिले चाहिँ मैले यो के भन्छ लबी रुम चाहिँ अलिक सफा पनि भइसक्यो, मैले सफा त के अब जुत्ताहरू यहाँ राखिरहेको छु। अब चाहिँ हामीले बिस्तारै बिस्तारै पहिला पहिला प्रियङ्काले मिलाउने, पहिला प्रियङ्काको, किनभने पहिला पहिला प्रियङ्काको त्यो कर्टन चाहिँ हेर्नु छ, त्यहाँदेखिको चाहिँ फेरि मेरो, किनभने टर्न पास पनि गर्नु पऱ्यो नि त, because the cameraman पनि हामी नै हो आज है।
बेडसिटहरू अनि त्यसको पनि मिलाउँदा हुन्छ नि।
त्यही कारणले गर्दाखेरि चाहिँ so let's start our day है।
so अब चाहिँ म कर्टन्स लगाउँछु फर्स्ट, त्यहाँपछि म बेडसिट चेन्ज गर्छु, त्यहाँपछि चाहिँ म तपाईँहरूलाई डल्लै देखाउँछु नि है।
या आफ्टर that चाहिँ it will be like my turn है, सो स्टे ट्युन।
मुझे दर्द लगे तेरे इश्क तीखा मुझे तीखा अच्छा।
आमामामा के गाना यस्तो
आज मैले बिहान बिहान रिल्समा यो गाना सुनेँ नि त, त्यही कारणले गर्दाखेरि यो गाना मुखमा आइरहेछ क्या।
आमामामा। अच्छा ओके ओके अल राइट। सो अब चाहिँ हामीले प्रियङ्काको कर्टन तपाईँहरूले पहिला पहिला देख्नुभएको थियो है, यस्तो खालके यो पिङ्कवाला हो।
आज चाहिँ म यो
अन्त त्यहाँबाट चाहिँ अब चाहिँ बिस्तारै गरेर अब चाहिँ लगाएर लगाउने कस्तो देख्दो रहेछ हेरौँ न है।
एक दिन मात्रै तपाईँहरूलाई लगाएर देखाएको मात्रै, फेरि म यो राखिहाल्छु। अहिले टाइम छैन यसको यहाँ झुन्डिराख्ने।
आम्मा किन किन त्यो साथीहरू आउँदैछ त अब छिटै? ए अन्त भन्दा पनि प्रियङ्काको साथीहरू आउँदैछ है यो, किन कहिले आउँदैछ?
साथीहरू 29 तारिक 29।
29मा आउँदैछ प्रियङ्काको साथी। प्रियङ्का चाहिँ अब एकदम लगा न माथि, पहिला पहिला नै जज नगर, लामो बाजेलाई भनेर फेरि काट्नु पऱ्यो नि, अब के गर्नु
ला लामै हुन्छ जस्तो छ क्या हौ। है।
है।
ए अलिक बस्दैछ भुइँमा।
अलिक घिस्रियो भन्छ, यसलाई अझ एक फोल्ड गर्नुपर्ने रहेछ के गर्ने?
अलिक झ्याम्मै बस्यो नि त नि,
झ्याममा झुम्मा छोड्नु।
अलिकति यति यति हुनुपर्ने
अब चाहिँ एक फोल्ड गर्नुपर्ने होला।
त ठिकै छ, होस् म गर्दिनँ, होस् झ्याम्मै होस् अलिक, किनभने दिउँसो त यसरी बान्ने हो, बेलुका भएपछि त छोड्ने हो।
हँ, Your wish how you want to do. लु अब चाहिँ हामीले यो स्टार्टिङ गर्दैछ। प्रियङ्काले चाहिँ यो कर्टनको त्यो के भन्छ लेन्थ नघटाउने अरे, सायद म चाहिँ घटाउँछु होला, किनभने पुरा घस्रिन्छ नि त, मैला हुन्छ सबै पर्दा। अझ यसलाई एक फोल्ड गऱ्यो भने चाहिँ ठिक्क हुन्छ होला। पकड त क्यामेरा,
मैले हिजो बाजेलाई भनेको ठिकै थियो रहेछ, बाजेले भने नि त यस्तो फोल्ड गर्दा यति चाहिन्छ भनेर, नभए त्यति काटेर फोल्ड गरेको चाहिँ ठिक्कै हुन्थ्यो रहेछ।
यति चाहिँ हुनुपर्थ्यो होला नि। आफूलाई good morning, good afternoon, good evening सबै।
यो निस्किँदैन क्या हो,
के यता कताबाट भएको थियो अस्ति, कताबाट लगाएको थियो?
यताबाट लाग्छ छैन। अनि यहाँ चाहिँ कसरी, यहाँ जुन बल्टु खोल्नुपर्छ होला।
बल्टु खोल्नु पर्दैन अस्ति, त्यो उताबाट लगाउनु पर्छ होला। खै यहाँ चाहिँ त तल आइज, तल आइज, तल आइज, ल पकड त यो। अहिले फेरि हगनको बेलामा लगन, लगनको बेलामा हगन जे पनि हो।
हल्का घटाउनु पर्ने रहेछ, लेन्थ अलिकति बेसी नै उयो भएछ, एक एक फोल्ड गर्नुपर्ने रहेछ।
हिजो नि यो प्रियङ्काले मजाले नापे, मजाले नापे भनेर नि
मजाले नापे, त्यही नापेकै हो त्यो, के भन्छ बाजेले फेरि ए फोल्ड गर्दा चाहिन्छ नि त भनेर चाहिँ त्यत्रो बनाइदिएको, नभए यो मैले ठिकै नापेको थिएँ।
काम पऱ्यो। अब त्यस्तै गरेको होला, एउटा नाप त हो नि।
भनेपछि हिँड त फर्स्ट घटाइदिइहाल्नु नि, त्यहाँपछि लगाउनु
झन् यो झन् लामो देख्दैछु त म त।
होइन, त्यत्रै हो।
ये जो आपने फोल्ड किया है ना, इसको ना काट दो आप पहले।
अच्छा।
हाँ पहले आप काट दो। हाँ आप काट दीजिए पहले इसको। हाँ थोड़ा सा ज़्यादा ही लंबा हो गया है ऊपर। आपने इतना फोल्ड किया था ना, अभी थोड़ा सा ज़्यादा फोल्ड करो। थोड़ा ज़्यादा फोल्ड करो। हाँ हाँ इतना ठीक है।
हाँ हाँ हाँ,
यहीं से ना, यहीं से मार देना आप। वो सफ़ेद वाले का भी काट देना है वो, जैसे इसका काटा, काटने के बाद 3.5 इंच का फोल्ड कर देना, जैसे इसको एग्जैक्टली सेम, ठीक है सारा। हाँ मिन वाइल चाहिँ हामीले त्यो च्यादर बिछाउँदा ठिक्क हुन्छ। सो प्रियङ्कालाई आज अलिक लुगाहरू पनि धुनु छ होला है। मैले त दुई दिन भइसक्यो लुगाहरू धोएर सुकाएको, अलमोस्ट सुकिसक्यो। अब चाहिँ पहिला चाहिँ प्रियङ्काले च्यादरहरू ओछ्याओस्। थाक्यो। अब फेरि आधा घन्टा बाद जानुपर्ने छ त्यो ल्याउनु लागि बाजेकोमा। So let's just clean everything. अब चाहिँ आजकल चाहिँ प्रियङ्कालाई सिर्फ पिङ्क मात्रै मनपर्छ अरे क्या, त्यही कारणले गर्दा सबै अब के भन्छ पिङ्क पिङ्क मात्रै किनेको अरे क्या।
तपाईँहरूले देखिहाल्नुभयो मेरो पिङ्क बेडसिट छ, पिङ्क कर्टन्स छ,
स्कुलको युनिफर्ममा सर्टमा त्यो उजाला लागेको जस्तो भएछ।
पातला रहेछ, धोएपछि मोटो हुन्छ कि त।
अँ हेरौँ न अब। कङ्ग्रेचुलेसन। के गर्यो प्रियङ्काले, के गरेछ भन् त?
च्यादरै च्यात्यो, च्यादरै च्यात्यो है।
हाँ त्यही भएर भन्छु कि बेसी बाठी भएर आराम आराम बाठी भएर आएर नघोच भनेको मैले। को पैसा भने पनि गुड लक हो,
कोही बात छैन, ठुलो छ नि त, चल्छ, उतापट्टि ठुलो रहेछ।
गुड लक हो, चल्छ। प्रियङ्काले दुलो बनाएछ चिया त। खै कहाँ बनायो दुलो? ए प्रियङ्काको नयाँ च्यादर, प्रियङ्काको गुड लक के यो गुड लक के। सो यो चाहिँ हो हाम्रो प्रियङ्काको फाइनल बेडसिटको नजारा। तर प्रियङ्का चाहिँ सिज लिटल अनह्याप्पी, अलिकति धेरै नै पातलो लाग्यो अरे। अब हेरौँ मेरो चाहिँ कस्तो हुन्छ। अनि प्रियङ्काको बेस्ट फ्रेन्ड पनि म चाहिँ बडीगार्ड, येल्लो कलरको सानो बडीगार्ड, अन्त यहाँ चाहिँ ठुलो बडीगार्ड यहाँ चाहिँ हो। सो अब चाहिँ मेरो रुम गरौँ न है, आइज।
सो यो रह नानाको बेडसिट, तपाईँहरूले देखिसक्नुभयो होला। यो नानाले एकदम मजाले उयो गरिरहेछ, मिलाइरहेछ।
ल मैले यो मस्त मस्त पारेर राखिसकेँ है।
खासमा चाहिँ मैले उस्तो गर्नु खोजेको, जस्तो नानाले गर्दैछ नि ऊ चम्मचले, त्यस्तो गर्नु खोजेको, तर मेरो चाहिँ च्यारेर भएछ क्या।
यस्तो च्यारेर भयो कि
नानाको बेडसिटको कलर यस्तो छ, मेरो बेडसिटको कलर यस्तो छ, मतलब त्यहाँबाट थाहा पाइहाल्नु भयो होला कि हाम्रो टेस्ट कस्तो छ भनेर होइन, अलग अलग छ।
अन्त अलग अलग छ के। सो अहिले चाहिँ फाइनली प्रियङ्काले टर्न पाएँ आफ्नो जुत्ताहरू धुनु लागि, किनभने अलिकति यहाँ सानो छ नि त यो के भन्छ सुकाउने जग्गा, स्पेस कम छ, त्यही भएर अब चाहिँ प्रियङ्काले यी जुत्ताहरू धुँदैछ मजाले हो। अनि त्यहाँबाट चाहिँ एकछिनमा चाहिँ त्यो अङ्कल ढोकमा जाने त्यो ल्याउनु लागि।
यो रह्यो मेरो पिङ्क कर्टन्स। त्यहाँदेखि बेडसिट पनि च्यात्यो तपाईँहरूलाई देखाउनुको जोसमा।
प्रियङ्काले बेडसिट पनि च्यात्यो। एन्ड this is the यो चाहिँ अलिकति यो तिर भित्रको त्यो प्रिन्टेड भएर यस्तो देखेछ हौ।
अन्त यो रुम तर पनि कोही बात छैन, ठिकै नै देखिरहेछ। अन्त यो
यहाँ चाहिँ प्रियङ्काको चाहिँ लेन्थ ठिक्कै मिल्यो, बट मेरो चाहिँ अलिकति मिलेन। I'm little unhappy.
ल जाउँ त बाहिर गएर डाइरेक्ट देखाउँदा
अच्छा म भित्र आउनु? ओके
मैले के भनेको हो,
के भित्र आउनु भनेको होइन?
मैले उहाँबाट त्यो एङ्गल मिलाएर यो देखाइदिएँ डल्लै रुम भनेको।
अँ देखि त राखेको छ त। ए
सिधा भनेको होइन मैले।
कस्तो देखाउनु?
यहाँले त भयो, यहाँले त यस्तो टाइपले देखाउनु भनेको क्या आलु। यो हो मेरो बेड।
मलाई सिकाउने भएको छ आजकल।
यो मेरो ए छोड छोड छोड, त जा त पर जा त, कस्तो घिनलाग्दो अनुहार यसको।
ओके।
मेरो रुमको लागि बस। अब यो रुम बन्द भयो, अब रुम बन्द।
मेरो देखाउनु उतापट्टि त।
नानाको अब टर्न।
यहाँबाट हेर, हाम्रो रुम पो देखेको छैन बाहिर आएन। यसको पिङ्क यहाँ नै मेरो चाहिँ अफ वाइटदेखि मजाको देखिरहेको छ। प्रियङ्काले भन्छ।
यो हो नानाको रुम। यो नानाको चाहिँ एकदम सादापन देखिरहेछ, जिन्दगीमा केही खुसी नै नभएको जस्तो।
मेरो चाहिँ अलिकति लेन्थ सानो भयो यार, अलिकति धेरै काट्दैछ कि।
लेन्थ सानो भएछ तर कोही बात छैन, 200 रुपियाँ दिएर हामीले दुई खेप गरेको हो, तर पनि यस्तो भएछ।
It's okay.
अनि नानाको तपाईँहरूले देखिहाल्नुभयो, सिम्पल छ, अलिकति जिन्दगीमा खुसी आएको छैन नानाको, त्यही
This is the bedsheet. ए होइन, त्यो हिसाबले हो भने त तेरो जिन्दगी त फेरि भरभरकै खुसी होला नि होइन त, यस्तो पिङ्क कलर।
भर्खरै खुसी आएर त मेरो भर्खरको त तर नानाको राम्रो छ नि, नानाको पनि ठिकै छ, ठिकै छ।
के अरे, Nana is always best. Okay.
So यो भयो हाम्रो room. So thank you so much. अब त्यो च्यादर पनि च्यातिहाल्यो जोसमा होस खोएर। So thank you so much for watching our videos. Like गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि धेरै धेरै माया दिइराख्नुहोस् यसरी नै है। सो अब केही भन्नु छैन अरू त अरू, बाई बाई। तपाईँहरूलाई म देखाउँछु नानाको final look.
So final look चाहिँ this is the whole dress. अनि क्रिम पनि लाउनु पऱ्यो नि त खुट्टामा।
यसको फेरि नाटक भइहाल्यो, म लुगा देखा भन्छु, यो फेरि क्रिम लगाउनुमा बसिहाल्छ।
Okay, so
so यो हो नानाको आजको क्रिसमस आउटफिट। सो तपाईँहरू कमेन्टमा भनिदिनुहोस् होला। यो आम्मामा, त्यस्तो हिँड्नु पर्दैन नाना, तिमी कसरी हिँड्छौ त्यहाँ? कसरी हेरे, कसरी हेरे? होइन, अलिक राम्रो केटा देखेपछि चाहिँ कसरी? राम्रो केटा देखेपछि चाहिँ
oh,
गर्ल्स प्रब्लम। जब नानाले ड्रेस लगायो, ड्रेस लगाएर यहाँ हेर्नु सेभ नगरिरहेछ। अब अरू अप्सन केही पनि छैन कि नानाले जिन्स लगाउनु पर्यो, कि नभए नानाले सेभ फेरि लुगा चेन्ज गरेर फेरि यो सेभ गरेपछि चाहिँ जानु पर्यो, होइन नाना?